हार्दिक स्वागत छ साथीहरू। फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र आज पनि कोशी प्रदेश विशेष 20वटा क्वेसन लिएर म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र तपाईँहरू यदि जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूको करिकुलममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो rapid race quad session attend गर्दा हुन्छ है साथीहरू। Good evening, welcome everyone, नमस्कार, स्वागत छ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले फेरि एकचोटि के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईँहरू कहाँ कहाँबाट सहभागी हुनु भएको छ त्यो पनि कमेन्ट गर्नु होला। नमस्कार, गुड इभिनिङ, welcome everyone. ल नमस्कार, नमस्कार, good evening, good evening, welcome everyone. ल साथीहरू, म बनेपाबाट, ए बनपाले भन्दै हुनुहुन्छ, ल ठिक छ, हुन्छ हुन्छ हुन्छ, यसको तयारी गर्दा हुन्छ है, जीके सबैतिर काम लाग्छ। नमस्कार, गुड इभिनिङ। ल लुम्बिनी, लुम्बिनी स्पेसल चाहियो, ल त्यो पनि हुन्छ है साथीहरू, त्यो पनि हुन्छ। ल मैले भने त यो सबैलाई काम लाग्छ है, सबैलाई काम लाग्छ। तपाईँहरू लोकसेवाको जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ काम लाग्छ। ल रेडी भन्नुभएको छ, सुर्खेतबाट भन्नुभएको छ। ल तपाईँहरूलाई मैले 1 मिनट टाइम दिएँ, यो 1 मिनटमा म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। अनि त्यसपछि म यो रेपिड रेस तुरन्त अगाडि बढाइहाल्छु साथीहरू। हाम्रो लाइभमा it means 400-500 साथीहरू सहभागी हुने बित्तिकै म यो रेपिड रेस अगाडि बढाइहाल्छु। ल कालीकोटबाट गुड इभिनिङ, धनकुटाबाट नमस्ते, नमस्कार, नमस्कार, कैलालीबाट। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू यो लाइभलाई सेयर, लाइक र अझै भन्नुपर्दा कमेन्टहरू पनि गर्नु होला कहाँ कहाँबाट सहभागी हुनुभएको छ। 25 सेयर डन, ल धन्यवाद, धन्यवाद। ल एनटिसीलाई पनि काम लाग्छ क्या, नेपाल विद्युत प्राधिकरण, एनटिसी, नायब सुब्बा, खरिदार, कोशी प्रदेश, लुम्बिनी प्रदेश, त्यसै गरी गण्डकी प्रदेश, सबै प्रदेशलाई काम लाग्छ क्या। यो जीके भनेको यसो हो साथीहरू, आलु जस्तै हो, सबैतिर मिक्स्ड हुने क्या, सबै सब्जीमा काम लाग्ने। ल मात्र तपाईँहरूको पाठ्यक्रममा, करिकुलममा, चाहे त्यो प्राविधिक होस् अप्राविधिक होस्, सामान्य ज्ञान खण्ड छ भने मजाले यो रेपिड रेस एटेन्ड गर्दा हुन्छ। ल डोटीबाट भन्नुभएको छ, रौतहटबाट भन्नुभएको छ, खोइ त मेरो गृह जिल्लाबाट कोही पनि सहभागी हुनुभएको छैन त। जनकपुरबाट, ल फ्रम कोरिया, कोरियाबाट पनि सहभागी हुनुभएको छ, कञ्चनपुरबाट। ल साथीहरू अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब म 10 सेकेन्डभित्र यो रेपिड रेस अगाडि बढाइहाल्छु। सुर्खेतबाट, रौतहटबाट, ल रौतहट जिल्लाबाट, ल इन्डियाबाट, कञ्चनपुरबाट, ल नेपाल के भन्दैछु, यो हाम्रो रेपिड रेसमा देश विदेश सबैतिरबाट साथीहरू सहभागी हुनुभएको छ, एकदम खुसी लाग्यो। म पोखराबाट, ल म सर्लाहीबाट, ल साथीहरू, ल अब चाहिँ रेपिड रेस अगाडि बढाए साथीहरू, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र यहाँ हाम्रो पम्पाज एजुकेसनद्वारा सञ्चालित कोर्सहरूमा अफरहरूको पनि व्यवस्था छ, त्यो पनि हेर्नु होला साथीहरू। ल फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल कोशी प्रदेशको स्थानीय तहको सङ्ख्या कति रहेको छ? 136, 119, 109, 137 वटा। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल सेकेन्ड र थर्ड पेपर पनि हाम्रो पम्पाज एजुकेसनमा छुट्टै भइरहेछ, त्यो पनि तपाईँहरू जोइन गर्न सक्नुहुनेछ। कोशी प्रदेशको स्थानीय तहको सङ्ख्या कति रहेको छ? 136, 119, 109, 137। र यो एकदम सजिलो क्वेसन हो, पहिलो क्वेसनमा सबैजनाले खाता खोल्नु पर्यो साथीहरू। र फेसबुक लाइभमा अहिलेसम्म 130 मात्रै सेयर भएको छ, 400 सेयर पुर्याउनु होला, त्यति मात्रै मैले तपाईँहरूसँग रिक्वेस्ट गरेँ। यहाँ हेर्नुहोस् है, 7वटा प्रदेश, 1 2 3 4 5 6 7, सबैभन्दा बढी कोशी प्रदेशमा छ 137वटा, सबैभन्दा बढी स्थानीय तह 753 मध्ये 137वटा कहाँ छन् त? कोशी प्रदेशमा। मध्य प्रदेशमा 136वटा, बागमतीमा 119वटा, गण्डकीमा 85वटा, लुम्बिनीमा 109वटा, कर्णालीमा सबैभन्दा कम 79, त्यसरी सुदूरपश्चिममा 88। ल यसरी बुझ्नु होला साथीहरू, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कोशी प्रदेश 137वटा, तपाईहरुले भोलि गएर जोडा मिलाउमा सोध्यो भने 1 2 3 सिरियली छ, अनि त्यसपछि बिजोड नम्बर 5 र 7, त्यसपछि जोडा नम्बर 4 र 6। ल डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले डी एन्सर दिनुभयो? 137। यसको सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ? 211 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा जानकीजी, 2 नम्बरमा सुरजजी, 3 नम्बरमा मनिषाजी, 4 नम्बरमा सम्राटजी, 5 नम्बरमा विश्वनाथजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। अब नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसनसम्म 200 सेयर हुनु पर्यो है। ल नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ। ल पञ्चदेव भित्र कुन कुन भगवान पर्दछन्? गणेश, सूर्य, देवी, रुद्र, विष्णु। त्यसैगरी गणेश, लक्ष्मी, देवी, विष्णु, शिव र विष्णु, गणेश, सरस्वती, लक्ष्मी, देवी र विष्णु, र कुमार, गणेश, हनुमान, राम र शिव। ल पञ्चदेव भित्र कुन कुन भगवानहरू पर्दछन्? यसको सही एन्सर के हो साथीहरू? ल पहिलो गेस मिल्यो भनेर गेस गर्नै पर्दैन, त्यो सजिलो क्वेसन थियो, मिलाउनु नै पर्छ है। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। पञ्चदेव भित्र कुन कुन भगवानहरू पर्दछन् त साथीहरू? गणेश एउटा भइहाल्यो, गणेश भगवान, अर्को चाहिँ सूर्य, अनि त्यसरी देवी या त देव पनि भन्दा हुन्छ, अनि त्यसरी रुद्र र विष्णु, यी पाँचवटा भगवानहरू। यसलाई तपाईहरू आफै पनि सूत्र बनाउन सक्नुहुन्छ, सुदेग रुबी भनेर बनाउँदा हुन्छ, नभए यो रुद्रको ठाउँमा शिवजी पनि लेखेको पाइन्छ। ल यसको सही एन्सर ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभयो? 153 जना साथीहरूले ए एन्सर दिनुभयो। 1 नम्बरमा दिपानाजी हुनुहुन्छ, 2 नम्बरमा अमोलजी, 3 नम्बरमा प्रदीपाजी, त्यसै गरी 4 नम्बरमा तिलाजी, 5 नम्बरमा मनोजजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल धरान धनकुटा राजमार्गलाई के नामले चिनिन्छ? मदन भण्डारी राजमार्ग, भक्ति राजमार्ग, कालु पाण्डे राजमार्ग या त माथिको कुनै पनि होइन। ल यसको सही एन्सर के हो? धरान धनकुटा राजमार्गलाई के नामले चिनिन्छ? फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खोइ त लाइभलाई सेयर, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। 152 सेयर मात्रै पुग्यो। विभिन्न ग्रुपहरूमा, पेजहरूमा तपाईँहरू आफ्नो साथीहरू माझमा मजाले यसलाई सेयर गरेर अझै म्याक्सिमम भन्दा म्याक्सिमम सहभागी साथीहरू यसमा चाहिँ ल्याउनु पर्यो है। ल यसको सही एन्सर के हो त साथीहरू? धरान धनकुटा राजमार्गलाई के नामले चिनिन्छ? यसको सही एन्सर ए, मदन भण्डारी राजमार्ग, मदन भण्डारी राजमार्ग। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 149 साथीहरूले ए एन्सर दिनुभयो। 1 नम्बरमा रूपाजी, 2 नम्बरमा स्वर्णिकाजी, त्यसै गरी 3 नम्बरमा जानकीजी, 4 नम्बरमा काजलजी, 5 नम्बरमा शान्तिजी। ल उहाँहरूलाई धेरै धेरै बधाई। अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन्, जस्तै 3वटामा 3वटै मिलाउने हाम्रो लिलोजी हुनुभयो, अझै 3वटामा 2वटा मिलाउने सरस्वतीजी, 3वटामा 3वटा मिलाउने कृष्ण नानुजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, र तपाईँहरूले कतिवटामा कतिवटा मिलाउनु भयो त्यो पनि काउन्ट हुन्छ है। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। तलका मध्ये कुन जात्रा गुण कामदेवले चलाएका जात्रा होइन? इन्द्र जात्रा, बिस्केट जात्रा, लाखे जात्रा, माथिका सबै। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल मात्र ए छैन है साथीहरू, फेरि ए भनेर सबै ए लाउनु भयो भने बिग्रिन्छ। तलका मध्ये कुन जात्रा गुण कामदेवले चलाएको जात्रा होइन? र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गरिदिनु होला। हो, तपाईहरूलाई कुन कुन जात्रा गुण कामदेवले चलाए ती थाहा छ भने गुण कामदेवको अर्को नाम लक्ष्मी कामदेव पनि हो, त्यो पनि थाहा हुनु पर्यो। उहाँले चलाएको जात्रा इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, श्रृङ्गभेरी जात्रा, कृष्ण जात्रा। It means उहाँलाई जात्रै जात्राको राजा भनिन्छ है। ल दाइ घर कता हो चिने जस्तो भन्दै हुनुहुन्छ। ल ठिक छ। ल यसको सही एन्सर के हो त साथीहरू? बिस्केट जात्रा। बिस्केट जात्रा उहाँले चलाउनु भएन, जगज्योति मल्ल। It means यसरी बुझ्नुहोस्, बिस्केट जात्रा, सरी है जगत प्रकाश। बिस्केट जात्रा भनेको कसले चलाएको होइन त? गुण कामदेवले चलाएको होइन। यसको सही एन्सर के हो त साथीहरू? बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 1 नम्बरमा भूमिकाजी, 2 नम्बरमा सुनिताजी, 3 नम्बरमा कृष्णजी, 4 नम्बरमा मुकेशजी, 5 नम्बरमा विपिनजी, 6 नम्बरमा अमरजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गयो है। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। देहायको मध्ये कुन टाकुरा कञ्चनजंघा हिमशृङ्खला अन्तर्गत पर्दैन? कञ्चनजंघा, कुम्भकर्ण, किराचुली, जोङसाङ। ल यसको सही एन्सर के हो साथीहरू? देहायका मध्ये कुन टाकुरा कञ्चनजंघा हिमशृङ्खला अन्तर्गत पर्दैन? र यो विशेष गरी कोशी प्रदेशलाई टार्गेट गरेर क्वेसन बनाइएको छ, तर सबै सेक्टरलाई काम लाग्छ। यहाँ नाम नआए पनि टेन्सन नलिनुहोस् है, यहाँ नाम नआए पनि तपाईहरुको लोकसेवाको इक्जाममा नाम आओस् र तपाईहरुको टार्गेट के हुनु पर्यो त 20 वटामा 10 वटा मिनिमम मिलाउनु पर्यो। देहायको मध्ये कुन टाकुरा कञ्चनजंघा हिम श्रृङ्खला अन्तर्गत पर्दैन त? कञ्चनजंघा भित्र पर्ने यो कञ्चनजंघा एउटा भइहाल्यो, कुम्भकर्ण पनि भइहाल्यो, किराचुली पनि भइहाल्यो, यो चाहिँ पर्दैन, जोसङ्गा पर्दैन। यो मकालु र तिब्बती क्षेत्रको बीचमा रहेको हुनाले यो चाहिँ पर्दैन है। यो जोङसाङ पर्दैन है, जोङसाङ सरी है, जोङसाङ पर्दैन। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 49 साथीहरूले मात्र सही एन्सर दिनुभयो। 1 नम्बरमा कृष्णजी, त्यसै गरी कृष्णजी, 2 नम्बरमा सुन्दरजी, 3 नम्बरमा समीरजी, 4 नम्बरमा शान्तिजी, 5 नम्बरमा वन्दनाजी। वन्दनाजीले 5वटामा 4वटा मिलाउनु भयो। ल तपाईँहरूले कतिवटामा कतिवटा मिलाउनु भयो त्यो पनि काउन्ट हुन्छ है। नेक्स्ट क्वेसनमा गयो। ल 7 जनवरी 2025 मा अमेरिकाको कुन सहरमा भीषण आगलागी भएको थियो? New York, Los Angeles, Ohio, New Orleans. ल यसको सही एन्सर के हो? र हाम्रो लगभग 200 के it means 200 share पुगिसकेको छ, तपाईँहरूले 400 पुर्याउनु पर्यो, त्यति मात्रै हो है रिक्वेस्ट तपाईँहरूसँग। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। 7 जनवरी 2025 मा अमेरिकाको कुन सहरमा भीषण आगलागी भएको थियो? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला विभिन्न ग्रुपहरूमा, पेजहरूमा। यसको सही एन्सर के हो त साथीहरू? लस एन्जलस, लस एन्जलस है। बी यसको सही एन्सर हो। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले बी एन्सर दिनुभयो? 120 जना साथीहरूले। 1 नम्बरमा कृष्णजी हुनुहुन्छ, 2 नम्बरमा गणेशजी, 3 नम्बरमा विपिनजी, 4 नम्बरमा भूमिकाजी, 5 नम्बरमा मायाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। अब नेक्स्ट क्वेसनतिर गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल ग्रान्ड स्लेम शब्द कुन खेलसँग सम्बन्धित छ? Badminton, tennis, cricket, volleyball. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ग्रान्ड स्लेम शब्द कुन खेलसँग सम्बन्धित छ? Badminton, tennis, cricket, volleyball. र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर पनि गर्नुहोला। Very good, very good. Table tennis, it means tennis. Tennis यसको सही एन्सर हो। टेनिस एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। खेलकुदबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ साथीहरू। 127 जना साथीहरूले सही एन्सर दिनुभयो। 1 नम्बरमा पर्मिलाजी, 2 नम्बरमा दिपेशजी, 3 नम्बरमा अनिताजी, 4 नम्बरमा सीताजी, 5 नम्बरमा लक्ष्मीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। र टप 10 भित्र को को पर्नु भएको छ तपाईँहरूको नाम यहाँ स्क्रिनमा स्पष्ट देखिएको छ साथीहरू, त्यो पनि तपाईँहरू विचार गर्नुहोला। अब मैले यतातिरको नाम अन्तिममा म लिन्छु, बिचबिचमा पनि कुनै कुनै ठाउँमा म तपाईँहरूको नाम पनि उच्चारण गर्छु। र विशेष गरी हाम्रो चाहिँ कम समयमा धेरै मिलाउनु भएको, it means कम समयमा सही समयमा कम समयमा छिटो एन्सर दिनुभएको साथीहरूको टप 10 अगाडिको मैले नाम लिएँ। हाम्रो धेरैवटा मिलाउने साथीहरूको नाम चाहिँ माथि स्क्रिनमा दिएको हुन्छ है। नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल पहिलो पटक राज्यका निर्देशक नीति तथा दायित्व सर्वप्रथम कुन संविधानमा व्यवस्था गरिएको थियो? नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला।
पहिलो पटक राज्यका निर्देशक नीति तथा दायित्व सर्वप्रथम कुन संविधानमा व्यवस्था गरिएको थियो त? नेपालको आन्तरिम शासन विधान 2007 सबैभन्दा पहिलो लागू भएको पनि जारी भएको त यो हो, पद्म शमशेरको पालामा लागू भएको यो नेपालको आन्तरिम शासन। यसमा मौलिक हकको कुरा गरेको थियो, यसमा नेपालको संविधान मूल कानुनको कुरा गरेको थियो, त्यही भएर यसको सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 34 जना साथीहरूले मात्र सही एन्सर दिनुभयो। 1 नम्बरमा मुकेश यादवजी, 2 नम्बरमा अम्बिकाजी, 3 नम्बरमा जानकीजी, 4 नम्बरमा बसन्तजी, 5 नम्बरमा मनिषाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। लिच्छवीकालीन अड्डा अग्रहारले के काम गर्दथ्यो? पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने, विवाह व्रतबन्ध सम्बन्ध विच्छेद जस्ता कार्य, राजस्व असुल गर्ने, शिक्षा सम्बन्धी कार्य गर्ने। ल यो क्वेसन धेरै पटक लोकसेवाले सोधिसकेको छ। र फेसबुक लाइभमा जोइन हुने साथीहरू खोइ त सेयर 400 कटाउनु पर्यो है। आज हाम्रो अहिलेसम्म 223 सेयर मात्र भएको छ, 400 कटाउनुहोस्, त्यसपछि तपाईँहरूलाई म भन्दिनँ सेयर गर्न। र सदैव तपाईँहरूलाई यसरी नै जीके को 9 देखि 10 तपाईँहरूलाई यो रेपिड रेस, यो क्वाड सेसन साँच्चीकै राम्रो लागिरहेछ, चाहिएको छ भने यसलाई सेयर पनि गर्नुहोस्, किनभने सम्बन्ध एकैतिरबाट हुँदैन साथीहरू, दुइटैतिरबाट सपोर्ट हुनु पर्यो। ल ल लिच्छवीकालीन अड्डा अग्रहारले के काम गर्दथ्यो त साथीहरू? शिक्षा सम्बन्धी कार्य, शिक्षा सम्बन्धी कार्य। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। पञ्च अपराध सम्बन्धी मुद्दा भनेको कुथेर, मापचोक, लिङ्गबल, सुल्ली। सुल्लीले के काम गर्थ्यो त? सुल्ली या त सल्ली पनि भन्दा हुन्छ। सुल्लीले के काम गर्थ्यो त? पञ्च अपराध। पञ्च अपराधभित्र के के त? चोरी, हत्या, परस्त्रीगमन, त्यसै गरी राजद्रोह, अपराधको मतियार। त्यसरी विवाह व्रतबन्ध, it means यसरी बुझ्नुहोस्, विवाह र सम्बन्ध विच्छेद सम्बन्धी काम कसले गर्थ्यो त? मापचोक, मापचोक, मापचोक। त्यसरी अझै भन्नुपर्दा साथीहरू यो राजस्व भनेको मालपोत उठाउने काम कुथेरले, कुथेर, कुथेर, कुथेर। ल यसको सही एन्सर डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले डी एन्सर दिनुभयो? 160 जना साथीहरूले डी एन्सर दिनुभयो। 1 नम्बरमा मेनुकाजी, 2 नम्बरमा इन्सपेक्टर एपिएफजी, 3 नम्बरमा पेमाजी, 4 नम्बरमा उषाजी, 5 नम्बरमा सुनिताजी, त्यसरी 6 नम्बरमा मुकुन्दजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ? आन्ध्र महासागर, मेक्सिको खाडी, चाइना सी, भूमध्य सागर। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, 232 सेयर मात्रै भयो, 300 400 पुर्याउनु पर्यो। मैले अस्तिदेखि तपाईँहरूलाई 400 टार्गेट दिएको छु, त्योभन्दा बढी भनेकै छुइनँ। त्यो कटेपछि अनि त्यसपछि 500 हुन्छ है। ल विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ? It means Nile नदीको मुख, मुख भनेको विलय हुने ठाउँ कहाँ हो त साथीहरू? मुहान भनेको उद्गम स्थल। विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ त साथीहरू? यसको सही एन्सर के हो त? भूमध्य सागर, भूमध्य सागरमा गएर विलय हुन्छ। यसरी बुझ्नुहोस्, विश्वकै सबैभन्दा लामो नदी नाइल नदी हो। कुन महादेशमा पर्छन् त? अफ्रिका महादेशमा, अफ्रिका महादेशमा, अफ्रिका महादेशमा। यसको लम्बाइ 6690 किलोमिटर हो। अझै भन्नुपर्दा यो कतिवटा देश भएर बग्छन् त? देश भन्नुपर्दा 11वटा देश, 11वटा देश, 11वटा देश। उद्गम स्थल भन्नुपर्दा उद्गम स्थल इजिप्टको वरदान पनि भनिन्छ। It means Nile नदीको वरदान भनेर कुन देशलाई चिनिन्छ? इजिप्ट। यसरी पनि बुझ्दा हुन्छ। उद्गम स्थल भन्नुपर्दा उद्गम स्थल कहाँ हो त साथीहरू? भिक्टोरिया त, भिक्टोरिया। ल यति नोट गर्नुहोस् है। ल यसको सही एन्सर डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले सही एन्सर दिनुभयो? 216 जना साथीहरूले सही एन्सर दिनुभयो। तपाईँहरूको आज नाम सबैको गाह्रो गाह्रो किन छ? रेयान्सीजी, त्यसै गरी रकीजी 4 नम्बर, 3 नम्बरमा सरस्वतीजी, 4 नम्बरमा कृष्णजी, 5 नम्बरमा जानकीजी, 6 नम्बरमा इन्सपेक्टर एफएफजी। ल अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन् है, हेर्नु होला। ल अहिले 1 नम्बरमा राम पण्डितजी हुनुहुन्छ, 2 नम्बरमा सुभाषजी, 3 नम्बरमा जुनुजी, 4 नम्बरमा सानु भट्टजी। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ।
विश्वमा सबैभन्दा बढी मात्रामा हरितगृह ग्यास ग्रीन हाउस इफेक्ट उत्सर्जन गर्ने मुलुक कुन हो? चीन, अमेरिका, भारत, रुस। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला। विश्वमा सबैभन्दा बढी मात्रामा हरितगृह ग्यास ग्रीन हाउस इफेक्ट उत्सर्जन गर्ने मुलुक कुन हो? यसको सही एन्सर के हो त साथीहरू? चीन। चीन। दोस्रोमा कुन हो त? युएसए, अमेरिका। दोस्रोमा यो, तेस्रोमा भारत, चौथोमा रुस। ल यसको सही एन्सर ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभयो? 169। एक नम्बरमा जानकीजी, दुई नम्बरमा मेनुकाजी, तीन नम्बरमा मनोजजी, चार नम्बरमा सुरजजी, पाँच नम्बरमा गणेशजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। देहायको मध्ये कुन नवीकरणीय ऊर्जाको स्रोत होइन? बायोग्यास, सौर्य ऊर्जा, इथानल इन्धन, कोइला। यो सबैलाई काम लाग्ने यो क्वाड सेसन हो, क्वेसन एन्सर प्र्याक्टिस सेसन, तपाईहरूको आत्ममूल्याङ्कन गर्ने ठाउँ। It means कतिवटामा मैले कतिवटा मिलाएँ, भोलि गएर इक्जामको लागि म रेडी छु कि छुइनँ, इक्जामको लागि फेरि रेडी भनेको यो चाहिँ राम्रो लुगा सुगा लगाएर इक्जाम हल जानको लागि रेडी भनेको होइन, साँच्चीकै त्यसको लागि तयारी अवस्थामा छु कि छुइनँ, पढाइ पुग्यो कि पुगेन, त्यो मूल्याङ्कन गर्नको लागि हो। र तपाईँहरू फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस्। 1200 साथीहरू मात्र सहभागी हुनुभएको छ। अस्ति चाहिँ हाम्रो सबैभन्दा म्याक्सिमम् 1400सम्म पुगेको थियो, त्यो फेरि त्यो के भन्दैछ, त्यो लक्ष्मण रेखा फेरि कटाउनु पर्यो है। ल देहाय मध्ये कुन नवीकरणीय ऊर्जाको स्रोत होइन त साथीहरू? कोइला होइन, किनभने कोइला चाहिँ लिमिटेड छ र यो फ्युचरमा समाप्त पनि हुन सक्छ, जुन चाहिँ फेरि पुनः चाहिँ निर्माण र अनन्तकालसम्म रहिरहोस् त्यस्तो किसिमको ऊर्जालाई चाहिँ नवीकरणीय, यो कोइला चाहिँ लिमिटेड भएको हुनाले यो कोइला चाहिँ नवीकरणीय ऊर्जाको स्रोतभित्र परेन है। ल डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 110 जना साथीहरूले सही एन्सर दिनुभयो। एक नम्बरमा जानकीजी, दुई नम्बरमा श्रीमाजी, त्यसरी चार नम्बरमा इन्सपेक्टर एपिएफजी, पाँच नम्बरमा वन्दनाजी, छ नम्बरमा सिर्जनाजी, सरी पाँच नम्बरमा सिर्जनाजी, छ नम्बरमा धनबहादुरजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। खोइ त 300 सेयर पनि पुगेन है, अब यसलाई सेयर गर्नुहोस्। मैले तपाईँहरूलाई 5 सेकेन्ड टाइम दिएँ, फेरि सेयर गर्नुहोस्। ल म धेरै टाइम पनि तपाईँहरू लाउँदिनँ, मजाले म खुरुखुरु यो चाहिँ रेपिड रेस अगाडि बढाइहाल्छु। तपाईँहरू बिचबिचमा यो सेयर नगरेर सहभागी नभएर बिचबिचमा भन्नु परिरहन्छ। ल अजरबैजानको बाकुमा आयोजना भएको वातावरण सम्बन्धी विश्व सम्मेलन COP29 मा नेपालबाट कसले नेतृत्व गरेका थिए? राष्ट्रपति, प्रधानमन्त्री, वन तथा वातावरण मन्त्री, परराष्ट्र मन्त्री। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल दिपालबाट को को हुनुहुन्छ भनेर एकजना साथीहरूले सोच्दै हुनुहुन्छ, किन र? ल अजरबैजानको बाकुमा आयोजना भएको वातावरण सम्बन्धी विश्व सम्मेलन COP29 मा नेपालबाट कसले नेतृत्व गरेका थिए? यसको सही एन्सर के हो साथीहरू? ल भेरी गुड, यसको सही एन्सर राष्ट्रपति। राष्ट्रपतिले प्रायःजसो हरेक कार्यक्रममा प्रधानमन्त्री, तर अजरबैजानको बाकुमा आयोजना भएको वातावरण सम्बन्धी विश्व सम्मेलन COP29 मा नेपालबाट कसले नेतृत्व गरेको थियो त? राष्ट्रपतिले। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 109 जना साथीहरूले सही एन्सर दिनुभयो। एक नम्बरमा प्रिन्सजी, दुई नम्बरमा रक्कीजी, तीन नम्बरमा मनोजजी, चार नम्बरमा विराजजी, पाँच नम्बरमा विपिनजी, छ नम्बरमा आकाशजी, सात नम्बरमा सुनिताजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। र तपाईँहरूले जस्तै उहाँले जानकीजीले हाम्रो 13वटामा 10वटा मिलाउनु भयो, एकदम राम्रो। 13वटामा 8वटा मिलाउनु भयो, त्यो पनि राम्रो। 13वटामा 9वटा मिलाउनु भयो। ल यो 13वटामा 3वटा हल्का चाहिँ अझै ढिलो आएर पनि हुनसक्छ, नभए तपाईँहरू एटलिस्ट मिनिमममा 10वटा मिलाउने टार्गेट राख्नुहोस् है साथीहरू। मैले लिएको यो रेपिड रेसमा तपाईँहरू 10वटा डेली मिलाउनुहोस् लगातार कन्टिन्युसली। फेरि एक दिन 10 अर्को दिन 2 त्यस्तो हुँदैन। 10वटा, 9वटा, 12वटा, 15वटा, 10वटा भन्दा माथि जति मिलाए पनि पुग्छ। र पुग्छ भने झन् राम्रो, 10वटा भन्दा जति माथि मिलाउनु भयो भने झन् राम्रो, नभए 10वटा मिलाउनुहोस्, तपाईँहरूको फर्स्ट पेपर एकदम राम्रो भइसकेको छ। रिभिजन गरेर एक्जाम दिन जानु होला, मजाले फर्स्ट पेपरमा उत्तीर्ण गर्न सकिन्छ। ल, नेपाली राष्ट्रिय खेलाडी सरस्वती चौधरी कुन खेलसँग सम्बन्धित हुन्? Taekwondo, table tennis, football, volleyball. ल, यसको सही एन्सर के हो साथीहरू? ल, खरिदारको एक्जाम चाहिँ 20 गते हो। नेपाली राष्ट्रिय खेलाडी सरस्वती चौधरी कुन खेलसँग सम्बन्धित हुन्? र पम्पाज एजुकेसनको एप इन्स्टल गर्नु होला साथीहरू, एपमा हाम्रो खरिदारको इक्जामहरू निशुल्क हुन्छ, त्यो पनि तपाईँहरू दिनु होला। Taekwondo, table tennis, football, volleyball. यसको सही एन्सर के हो त साथीहरू? भलिबल। भलिबल। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। तेक्वान्डो भन्ने बित्तिकै पलेसा गोवर्धन यसरी बुझ्दा हुन्छ। ल, 106 जना साथीहरूले सही एन्सर दिनुभयो। 1 नम्बरमा गणेश भण्डारीजी, 2 नम्बरमा विपिनजी, 3 नम्बरमा मुकेशजी, 4 नम्बर राजेशजी, 5 नम्बरमा कृष्ण नानुजी। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ। अहिले 1 नम्बरमा जुनुजी हुनुहुन्छ 14वटामा 13वटा, 2 नम्बरमा राम पण्डितजी, 3 नम्बरमा अनिल धामला है। कस्तो स्टाइलिस तरिकाले नाम राख्नु भएको छ, त्यस्तो राख्नु आवश्यक छ त, अनिल अनिल भनेर राख्नु। ल, नेक्स्ट क्वेसन। नेपाल इस्वी सम्मत 1967 मा संयुक्त राष्ट्र सङ्घ, यहाँ इस्वी सम्मत नभनौँ, नेपाल सन् 1967 मा संयुक्त राष्ट्र सङ्घ अन्तर्गत कुन विशेष समितिको उपाध्यक्ष भएको थियो? यो लोकसेवाले सोधिसकेको क्वेसन हो है। फेरि युनेस्को सम्बन्धी, रङभेद सम्बन्धी, लागु औषध ओसार पोसार नियन्त्रण सम्बन्धी, त्यसै गरी महिला हिंसा विरुद्धको अभियान सम्बन्धी। यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र यो सधैँ 9 बजे हुन्छ, तपाईँहरूलाई मैले जानकारी गराएँ। नेपाल सन् 1967 मा संयुक्त राष्ट्रसङ्घ अन्तर्गत कुन विशेष समितिको उपाध्यक्ष भएको थियो? युनेस्को सम्बन्धी, रङभेद सम्बन्धी, लागु औषधि ओसार पसार नियन्त्रण सम्बन्धी, महिला हिंसा विरुद्धको अभियान सम्बन्धी। ल, यसको सही एन्सर के हो त साथीहरू? Very good, very good. यसको सही एन्सर के हो त? युनेस्को सम्बन्धी। ल, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले ए एन्सर दिनुभयो? 16 जना। किन यो क्वेसन गाह्रो लागेको थियो र? इक्जाम सधैँ हुन्छ, सधैँ हुन्छ, सायद हिजो मात्रै भएन कि आज 2 दिन भएन, अब सधैँ हुन्छ है। अस्तिदेखि सधैँ भइरहेछ, त्यो फ्री एक्सेट हो क्या, सधैँ डेली डेली निशुल्क, 1 रुपियाँ पनि तिर्नु पर्दैन त्यसको लागि। एप इन्स्टल गर्नु होला, फ्री इक्जाम दिनु होला। त्यो इक्जामले तपाईँहरूको एउटा प्र्याक्टिस, आत्ममूल्याङ्कन हुन्छ। फर्स्ट पेपरको तयारी भयो कि भएन, पुग्यो कि पुगेन भनेर जानकारी त्यहाँबाट लिन सक्नुहुनेछ। ल, 16 जना साथीहरूले मात्र सही एन्सर दिनुभयो। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, राष्ट्रिय जनगणना 2078 अनुसार प्रति परिवार औसत बसोबास गर्ने सदस्य कतिजना रहेका छन्? 2.87, 3.37, 4.37, 5.17। राष्ट्रिय जनगणना 2078 अनुसार प्रति परिवार औसत बसोबास गर्ने सदस्य कतिजना रहेको छ? एउटा परिवारमा औसतमा कतिजना? कसैको घरमा 4 जनाको सदस्य होला, कसैको घरमा 5 जना, कसैको घरमा 6 जना, कसैको घरमा 7, 3, यस्ता एभरेजमा कति हो क्या एभरेजमा? राष्ट्रिय जनगणना 2078 अनुसार प्रति परिवार औसत बसोबास गर्ने सदस्य कतिजना रहेको छ त? 4.37। यसरी सम्झिनु होला, 4मा 3 जोड्दा 7, 4.37। ल, सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले सी एन्सर दिनुभयो? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। 156 जना साथीहरूले सही एन्सर दिनुभयो। 1 नम्बरमा कृष्ण नानुजी हुनुहुन्छ, 2 नम्बरमा मनोजजी, 3 नम्बरमा रक्कीजी, 4 नम्बरमा राजेशजी, 5 नम्बरमा यो फेरि कुन नाम हो, ए हस भनेर है, ल ए हस। ल, 7 नम्बरमा दीपक शाहजी, धेरै दिन पछाडि नाम हेर्नु पाएँ, नयाँ वर्षको दिन उहाँ चाहिँ 1 नम्बरमै पर्नु भएको थियो। ल हो, एपको नाम चाहिँ पम्पाज एजुकेसन हो र मेरो युट्युब च्यानल र फेसबुक पेज पनि भने साथीहरू, फेसबुक पेज र तपाईँहरूलाई अझै मैले एउटा के तपाईँहरूलाई सहुलियत दिएँ त, ल फेसबुक पेजमा म अहिले धेरै एक्टिभ नभए पनि तपाईँहरूलाई जीके रिलेटेड केही डाउटहरू म रिसेन्टली धेरै साथीहरूले क्वेसन गर्नुभएको थियो, म त्यहाँ एन्सरहरू पनि पठाइरहेको छु। यदि तपाईँहरूको म्यासेज चाहिँ आएको छैन भने त्यसलाई चाहिँ अब फ्रेन्ड लिमिट पुगेर यसलाई चाहिँ फलो गर्दा हुन्छ। दीपक शाह भनेर मेरो फेसबुक आइडी हो र युट्युब च्यानल हो जीके विथ दीपक शाह।
जीके विथ दीपक शाह हो, यो धेरैजनालाई लगभग थाहा छ। यसमा भोलि पर्सिसम्म एउटा भिडियो आउँछ साथीहरू, त्यसकै बारेमा हामी चाहिँ सबै कुराहरू मिलाइरहेछौँ। अब भिडियोहरू पनि रेगुलर आउँछ। यो फेसबुक पेज भन्दा फेसबुक आइडी हो, यहाँ चाहिँ तपाईँहरू जीके रिलेटेड क्वेसनहरू राख्न सक्नुहुनेछ। फेरि डाउटफुल क्वेसनहरू त्यो सिम्पल नेपालमा कतिवटा जिल्ला छ, कान्छो जिल्ला, यस्तो यस्तो क्वेसनहरू होइन है। जुन क्वेसन हल्का गाह्रो डाउट भएको क्वेसनहरू छ त्यो क्वेसन मलाई यहाँ सोध्नु होला, ढिलो चाँडो रिप्लाई आउँछ है। ल साथीहरू अब चाहिँ साउन्ड क्लियर छ होला, हेर्नुहोस् त, चेक गर्नुहोस् त साउन्ड। ल सिंहलीला पर्वत नेपालको कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर के हो त? ताप्लेजुङ। ताप्लेजुङ ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभयो? टोटल 166 जना साथीहरूले सही एन्सर दिनुभयो। एक नम्बरमा जानकीजी 17वटामा 11वटा मिलाउनु भयो, धेरै राम्रो। त्यसरी शेर्माजी 17वटामा 9वटा ठिकै हो। 3 नम्बरमा हाम्रो दिपाजी हुनुहुन्छ, 4 नम्बरमा मुकुन्दजी हुनुहुन्छ, 5 नम्बरमा झर्नाजी, 6 नम्बरमा संयोगजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, खोइ त साथीहरू 331 सेयर मात्रै भयो, 401 दिन पनि कटेको छैन है यता रिसेन्टली। ल माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू तलको कुन पर्दैन? सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर। माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरूमा तलको कुन पर्दैन त? ल आवाज यसो भयो, माइक चार्ज सकेर त्यो भयो। अहिले साउन्ड किरकिर छ र साथीहरू? होइन होला, अब त ठिक होला के? ल यसको सही एन्सर के हो त साथीहरू? भोजपुर। माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरूमा तल कुन पर्दैन त? भोजपुर पर्दैन, किनभने सूत्र हो ओ खोसो भनेर, ओ खोसो, ओ खोसो, ओ खोसो। ओखलढुङ्गा माथिल्लो सगरमाथा भनेर चिनिने, खोटाङ पनि सोलुखुम्बु पनि, कुन परेन त? भोजपुर परेन। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले डी एन्सर दिनुभयो? 188 जना साथीहरूले। 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा वेदराजजी, 3 नम्बरमा सुभाषजी, 4 नम्बरमा गणेशजी, 5 नम्बरमा जानकीजी। ल अहिले हाम्रो 1 नम्बरमा राम पण्डितजी हुनुहुन्छ, 2 नम्बरमा सानु भट्टजी, त्यसै गरी 3 नम्बरमा सुभाषजी। ल नेक्स्ट क्वेसन। ल कोशी प्रदेशको जनघनत्व कतिजना प्रति वर्ग किलोमिटर रहेको छ? 198 जना, 192 जना, 130 जना, 430 जना। ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। 15वटा मिलेको छ, नाम देखिन्न किन होला? यसो हो सन्दर्भबाजी, तपाईँको त राम्रो पनि छ, तपाईँको त नाम पनि सायद कहाँ कहाँ आइसकेको छन्। र अझ मैले भन्नुपर्दा यहाँ नाम नदेखाए पनि तपाईँहरूले 15वटा मिलाउनु भयो, एकदम खुसी बस्नु, धेरै राम्रो हो त्यो, धेरै राम्रो है। ल कोशी प्रदेशको जनघनत्व कतिजना प्रति वर्ग किलोमिटर रहेको छ त? यसको सही एन्सर 192, 192, 192 जना है। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ।
104 जना साथीहरूले सही एन्सर दिनुभयो। 1 नम्बर निशाजी, 2 नम्बर वेदराजी, 3 नम्बरमा संयोगजी, 4 नम्बरमा गणेश भण्डारीजी। ल र तपाईहरुलाई मैले के जानकारी गराएँ त साथीहरू, अब पम्पा एजुकेसनले नासु खरिदार है, नासु खरिदारको नयाँ 2082 सालको भ्याकेन्सीलाई टार्गेट गरेर नयाँ अहिलेदेखि नै तपाईहरु जोइन गर्नुभयो भने लगभग एक वर्षसम्म मजाले पढ्न पाउनुहुन्छ। दुईचोटि तीनचोटिसम्म रिभिजन हुन्छ साथीहरू। कोर्सहरू तपाईहरुलाई पढाइ पुगिसक्यो, अब म रिभिजन मात्रै गर्ने हो भनेर पनि जोइन हुन सक्नुहुनेछ, किनभने अहिले अफर पनि छ। त्यसको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। र असै इन्सपेक्टर, क्याडेट, शिक्षक सेवाहरूको पनि क्लासहरू भइरहेछ, त्यो पनि जानकारी गरायो। हामीले विशेष लिमिटेड प्रोग्रामहरू चलाएको छौँ। असै इन्सपेक्टर क्याडेट हाम्रो छुट्टै प्रोग्राम, त्यसरी नायब सुब्बा खरिदार र शिक्षक सेवा र संस्थानमा नेपाल टेलिकम र विद्युत प्राधिकरण, त्यति हो साथीहरू। ल next question, last but not the least भन्छ नि, नेक्स्ट क्वेसन, कोशी प्रदेशको प्रतिनिधि सभा निर्वाचन क्षेत्र संख्या कति रहेको छ? 56, 28, 37, 18। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। कोशी प्रदेशको प्रतिनिधि सभा निर्वाचन क्षेत्र संख्या कति रहेको छ, या त प्रतिनिधि सभाको निर्वाचन क्षेत्रको संख्या कति रहेको छ? सर मैले बिहे गरेँ, ल कङ्ग्रेचुलेसन है, बधाई छ। र यसको सही एन्सर के हो त? र यसको सही एन्सर के हो त साथीहरू? Very good. Koshi प्रदेशको प्रतिनिधि सभाको निर्वाचन क्षेत्रको संख्या कति रहेको छ त? 28। 28, किनभने एउटा निर्वाचन क्षेत्रबाट दुई गरी यसरी प्रत्यक्ष कति हो त? प्रत्यक्ष प्रतिनिधिहरू, यसरी भन्नुहोस्, प्रत्यक्ष भनेको डाइरेक्ट चुनाव लडेरै आउने प्रत्यक्ष कति छन् त? प्रत्यक्ष 56, जसमध्ये समानुपातिक कति त? 37। जम्मा कोशी प्रदेशमा कति त? 93 संसदहरू। ल यसको सही एन्सर 28। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले बी एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। कतिजना साथीले, 113 जना साथीहरूले सही एन्सर दिनुभयो। 1 नम्बरमा सानु भट्टजी, त्यसै गरी 2 नम्बरमा सुभाषजी, 3 नम्बरमा अरुणजी, 4 नम्बरमा राम पण्डितजी, 5 नम्बरमा निशा शाहजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। अब तपाईँहरूको यो टप 10 कतिवटा मिलाउनु भयो यहाँ चाहिँ तपाईँहरूको काउन्ट हुन्छ साथीहरू। जस्तै उहाँले 20वटामा 17वटा मिलाउनु भयो, सुभाषजीले पनि 17वटा। ल सानु भट्टजी प्रथम आउनु भएको छ, उहाँलाई धेरै धेरै बधाई। दोस्रो स्थानमा सुभाषजी, तेस्रो स्थानमा अरुणजी, चौथोमा निशाजी, पाँचौँमा जुनुजी, छैटौँमा राम पण्डितजी, सातौँमा राजा नेउपानेजी, आठौँमा रूपाजी, नौमा अनिलजी, दसौँमा अमोलजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। कृष्णा नानुजी पहिले चाहिँ फर्स्ट सेकेन्ड थर्ड ती क्रमहरूमा पर्नुहुन्थ्यो, आज चाहिँ 12 नम्बरमा जानुभएको छ। के छ साँच्चीकै फोन ह्याङ भएर हो कि के? ल अरू साथीहरू 10वटा भन्दा माथि मिलाउनु भएको साथीहरूको नाम यहाँ यस प्रकारको छन् है। कतिजनाले 10वटा भन्दा माथि मिलाउनु भयो? 1300 जनामा 69 जना मात्रै पास। फेरि अरू साथीहरू फेल भनेर भन्न खोजेको होइन, यो चाहिँ प्र्याक्टिस हो। तपाईँहरू कोही ढिलो जोइन हुनुभएको होला, कोही पछि जोइन हुनुभएको होला, कोही 10वटा क्वेसन कटिसकेपछि, कोही अन्तिम अन्तिम हो। It means यहाँबाट सिकेर तपाईँहरू इम्प्रुभ गरेर जसरी भयो भने फर्स्ट पेपर अब चाहिँ स्क्रिनिङ फेज भइसकेपछि पास मात्रै भए पुग्छ। त्यही भएर जसरी भयो भने पास हुनु पर्यो क्या। पास हुनलाई 50% भन्दा माथि मिलाउनु, हुन त 45% मार्क्स पासिङ हो, तर पनि 50 यहाँ मिलाउनु भयो भने त्यहाँ अझै पनि राम्रो हुन्छ। इक्जाम चाहिँ 5 बजेदेखि 6 बजे हो। ल यो खरिदारको लागि फी अरू सबै कुराहरू हाम्रो टेक्निसियन सरले तपाईँहरूलाई जानकारी गराइहाल्नुहुन्छ। It means हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। तपाईँहरू यो लाइनमै बस्नु होला। तपाईँहरू यो नम्बरमा पनि सम्पर्क गरेर बुझ्दा हुन्छ है, 9811332116। ल तपाईँहरू एकछिन लाइनमै बस्नु होला। अब एडमिसन रिलेटेड कुराहरू, पम्पा एजुकेसनमा के के सेवा सुविधाहरू पाइन्छ, पम्पा एजुकेसनको टिचर टिम कस्तो छ, पम्पा एजुकेसनले स्टुडेन्टहरूप्रति कस्तो रिस्पोन्सिबिलिटी निभाएको छ, त्यो सबै कुराहरू चाहिँ यो नम्बरमा सम्पर्क गरेर बुझ्दा हुन्छ। नभए अहिले एकछिन लाइभमा बस्नुहोस्, हाम्रो सरहरूले तपाईँहरूलाई सबै कुराहरू जानकारी गराउनुहुन्छ।
ल 10 मिलेको छ भने एकदम राम्रो, 10 भन्दा माथि मिलेको छ भने एकदम राम्रो हो। जुन जुन प्रदेशको जोडिन्छ जोडिन्छ, जुनको जोडिँदैन जोडिँदैन। ल ठिक छ। ल साथीहरू, अब एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। ल आजलाई यति गर्दै भोलि फेरि 9 बजे भेट्ने बाचा गर्दै आजको क्लासबाट बिदा लिए साथीहरू। हस्त, शुभरात्रि, have good night, see you tomorrow, thank you everyone.
साथीहरू आज हाम्रो क्लास सकिसकेको छ। अब तपाईहरुलाई केही समस्याहरू छ, केही बुझ्नुपर्ने छ भने कमेन्ट गर्नुहोला। र भोलि चाहिँ हाम्रो बेलुका 5 बजेदेखि 6 बजीसम्म निशुल्क रूपमा एक्जाम पनि हामीले लिने गर्छौँ। एक्जामको लागि तपाईहरु जोडिन सक्नुहुन्छ है। जस्तै भोलिको बेलुका 5 देखि 6 बजीसम्म खरदारको स्पेसल। अब तपाईहरु खरदारको लागि हुनुहुन्छ भने बेलुका 5 देखि 6 बजीसम्म हाम्रो यो एक्जाम हुँदैछ साथीहरू, free exam, exam oriented exam, exam oriented exam हुँदैछ। त्यो कहाँबाट हुँदैछ भने पम्पाज एजुकेसनको एपबाट हुँदैछ। पम्पाज एजुकेसनको एपबाट हुँदैछ। तपाईँहरूले डाउनलोड गर्नु पर्यो, रजिस्टर गर्नु पर्यो, रजिस्टर गरेपछि लगइन गर्नु पर्यो। लगइन गरेपछि तपाईँहरूले एक्जाम सेक्सन छ, त्यहाँ चाहिँ भोलि बेलुका ठिक 5 बजे त्यहाँ जोइन एक्जाम, स्टार्ट एक्जाम भन्ने अप्सन आउँछ, त्यहाँबाट एक्जाम दिन सक्नुहुन्छ है। तपाईँहरूले एक्जाम दिन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ फ्रीमा हो, तर एप डाउनलोड गर्नुपर्छ। पम्पाज एजुकेसनको एप डाउनलोड गरेर हुन्छ। खरदारको फी कति लाग्छ? अब नयाँ कोर्सको लागि हो भने तपाईँहरूलाई 6000 हुन्छ। नयाँ कोर्सको लागि, न्यू कोर्स है, न्यू ब्याचको लागि, फर न्यू ब्याच, न्यू ब्याच तपाईँहरूलाई अल पेपरको है, अल पेपरको तपाईँहरूलाई 6000 पर्छ। र अहिले एक्जामलाई हो भने 1000 हुन्छ है। र उसको लागि चाहिँ 2000 छ रिटर्नको लागि हो भने है। अब यो खरदारको रिटर्न पनि हुन्छ, त्यसको लागि 3000 छ। ल अरू केही छ भने भन्नु होला, नत्र हाम्रो हरेक दिन बेलुका 5 देखि 6 बजीसम्म टेक्निकल सपोर्ट हुन्छ। भोलि 5 बजे आएर पनि तपाईँहरूले डाइरेक्ट हामीलाई कुराहरू सोध्न सक्नुहुन्छ है। अहिले हाम्रोमा पिएससी खरदारको क्लासहरू भइरहेको छ, नायब सुब्बाको क्लासहरू भइरहेको छ है। त्यसै गरी अहिले हाम्रोमा एनइए को क्लास भइरहेको छ, लेखाको एनइए लेखा, एनइए मिटर रिडर सुपरभाइजर, एनइए को इलेक्ट्रिकल सुपरभाइजर, एनइए को इलेक्ट्रिकल सुपरभाइजर। त्यसै गरी हाम्रोमा एनटिसीको फोर्थ लेभलको भइरहेको छ, टिएससीको निमावि स्पेसल भइरहेको छ, निमावि प्रावि है। ल अरू केही छ भने भन्न सक्नुहुन्छ। नायब सुब्बाको लागि नयाँ क्लास सर भन्नुभएको छ। नयाँ क्लासको लागि हो भने हाम्रो अब ओरिएन्टेसन पनि राख्छौँ। तपाईँहरूलाई नायब सुब्बा र खरदारको 9000 रुपिस पर्छ, खरदार प्लस नायब सुब्बा। यदि नायब सुब्बा मात्र लिनुहुन्छ भने तपाईँहरूलाई 7000 रुपिस छ। त्यो भनेको फर्स्ट, सेकेन्ड, थर्ड पेपर हो। अप टु 1 इयरसम्म पढ्न पाउनुहुन्छ, 1 इयर है। र त त्यसमा तपाईँहरूले course complete recorded video पाउनुहुन्छ, पिडिएफ फाइल पाउनुहुन्छ, नोट्सहरू पाउनुहुन्छ, ओल्ड क्वेसन्सहरू पाउनुहुन्छ, फिडब्याक पाउनुहुन्छ अप टु एक्जाम है। एभ्री डे तपाईँहरूले first paper, second paper, third पेपरको नि हुन्छ। ल खरदारको मैले भनिसकेँ, पुरानो ब्याच हो भने 1000 रुपिस, सरी नयाँ ब्याच यो अहिले एक्जाम दिँदै हुनुहुन्छ भने 1000 रुपिस, नत्र 6000मा तपाईँहरूले अर्को चोटिसम्मलाई पढ्न पाउनुहुन्छ। यो चोटिलाई नि पायो, अर्को चोटिलाई नि पायो। ल त्यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। आजलाई हामीले यति नै गऱ्यौँ। तपाईँहरूलाई अरू केही जानकारी लिन मन छ भने हाम्रो वेबसाइट, एप, फेसबुक पेजहरूमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामी हरेक दिन बेलुका 9 बजे जोडिन्छौँ है। टिचर लाइसेन्सको हामीले अब राख्दैछौँ, यो 14 गते हामीले ओरिएन्टेसन राख्दैछौँ। ओरिएन्टेसन क्लासमा जोडिनुहोस् अनि हामी अगाडि बढ्छौँ है त। यति भन्दै अहिले हामी बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। भोलि हाम्रो इक्जाम हुन्छ, अन्य क्लासेसहरू हुन्छ। क्लासको बारेमा बुझ्नु छ भने हाम्रो हेल्पलाइन नम्बरमा दिएको यो नम्बर हेर्नुहोस् त, बोर्डमा राखिदिएको छ, 9811332116 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।